आज कति दिनमा यसो खिड्कीबाट बाहिर हेरेको त कस्तो मजाले फलिरहेको रहेछ निम्बु, ठुलो खालको हो यो निम्बु। यहाँ तल्लो तलाको साइडमा छ यो, यता चेपबाट जाने बाटो त देखेको थिएँ। अन्त कस्तो मजाले फलेछ। यो तल्लो तलामा चाहिँ अर्को मान्छेहरू बस्छ, तिनीहरूले रोपेको त होइन होला यो, डिपार्टमेन्टले रोपेको होला। यस्तो ठाउँ ठाउँमा रोप्छ नि त यस्तोहरू। अहिले गएर यसो बाटो छ भने चाहिँ ल्याउनु पऱ्यो, हुन त फलेरै हो, देख्नुभयो पुरा फलेछ हो। Weather त जाडो जाडो पो छ त हौ। ल म गएको अब दबाई लिनु, पानी पर्दैन होला। ल अब जाँदैछु म। अहिले त घाम पो लाग्यो त फेरि यहाँको त, हेर्नु त घाम लागेर यस्तो भइरहेछ हो। अहिले चाहिँ घाम, अघि बिहानभरि पानी परेर अहिले चाहिँ अब दबाई ल्याउनु गएको, 4 बजी खोलिन्छ अरे, छिटो छिटो गएर आइहाल्नु पऱ्यो। यता छिटो छिटो गएर चाहिँ एक दुईवटा मेरो रिचार्जहरू गर्नु छ, net pack हाल्नु, त्यस पछाडि दबाई, र मेरो एउटा आइप्याडको पनि solve गर्नु छ। बिहानभरि पानी परेर त यहाँ यस्तो पो भइरहेको छ त, आमामा हेर्नु त यस्तो पानीमा टेकेर हिँड्नु परेर। Park चाहिँ मजाको भइरहेको रहेछ, तर कोही छैन, सब यस्तो भइरहेको छ पार्कको हालत। अन्त जाडोले गर्दा। यो चाहिँ नानीहरूको खेल्ने केटाकेटीहरूको petrol pump. अब चाहिँ चिसो चिसो रहेछ कि, दिन चाहिँ मजाको भइरहेछ, कस्तो राम्रो फुल्छ भोलि पर्सि गरममा। अब समरमा चाहिँ पुरा हाम्रोतिर त पानी पर्छ होइन, त्यहाँदेखि हरियो हरियो हुन्छ हो। यहाँ चाहिँ समरमा पुरा खडेरी हुन्छ कि, अब चाहिँ यसरी पानी पर्छ होइन जाडोमा। पानी परेपछि चाहिँ अन्त ग्राउन्डहरू सबै greenery भयो हो, यस्तो सबै हरियो हरियो यहाँ पुरै हरियो। अब अझै उम्रिन्छ योहरू होइन, पुरै green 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 green. यहाँ चाहिँ बेला बेलामा मेलाहरू लाग्छ, मेला भन्दा पनि यहीँको के यहाँ धर्मको यिनीहरूको के के प्रोग्रामहरू हुन्छ। यहाँ घाम पसिरहेको छ माथि, प्यारोटहरू पुरा हुन्थ्यो कि यहाँ, अहिले त कुनै पानी परेर जाडो होला, कता पसेको छैन, कता कता चाहिँ कराउँदैछ। हेर्नु त green green हो, ग्रिनै green. म चाहिँ यहाँ यो मल भयो होइन, उताबाट आएको म, पछाडि पछाडिबाट जानु पर्यो। अब अहिले त घाम चाहिन्छ नि त, घाममा चाहिँ यता पछाडिबाट घाम ताप्दै हिँड्नुपर्छ। यो parking area भयो ब्याकमा। गर्मीमा चाहिँ भित्रबाट छिरेर शीतल शीतल मलको भित्रबाट। अहिले चाहिँ यहीँबाट सिधै यहाँबाट गएर चाहिँ पारी पुग्नु पर्यो, ऊ त्यो पारी पुग्नुपर्छ। आज चाहिँ म उयो ब्रिजबाट हिँड्नु पर्यो, किनभने ब्रिजको पारी हो जाने, अन्त मुनिबाट चाहिँ नजानु पर्यो, traffic हुन्छ होइन। माथिबाट जानु पर्यो आज चाहिँ, माथिबाट view पनि हेर्नु पर्यो कस्तो रहेछ दिउँसोको।
इभिनिङको त हेरेको छु मैले, डेको हेर्नु पर्यो आज। जाँदैछ train गयो मोदिन भन्ने ठाउँसम्म, last station, last यहाँको नारिया, उता जाने south जाने मोदिन, नर्थको नारिया यही भयो, उता मोदिन last station. यो चाहिँ हो कि राति राति बत्ती बल्छ होइन, राम्रो हुन्छ। अब चाहिँ day भएर छैन। यहाँनिर लेखेको छ नि नारिया station हो नि। यहाँबाट ओह्रालो ओह्रालो गयो भने सिधै स्टेसनको त्यहाँ पुग्छ गेटमा, ticket काट्ने ठाउँमा।
यहाँबाट जाने हो उता, म चाहिँ यता जाने हो। यता निस्किने काम छ। यो भित्रभित्रमा चाहिँ यस्तो दोकानहरू छ होइन, रेस्टुरेन्टहरू यस्तो छ दोकानहरू, सबै दोकानहरू छ, खाजा खाने सौदा गर्ने सबै। म चाहिँ अब यहाँ एक ठाउँ जानु छ, दोकान हेर्छु। Recharge गरेँ, iPad पनि दिइरहेको छु, हेरौँ अब बनिन्छ कि बनिँदैन, भोलि या भरे call गर्छु भन्दै थियो। अब हेरौँ बनियो भने ठिकै छ। एकछिन यहाँ बस्नु पर्यो, एकछिन यहाँ rest गरेको नि। बल्ल 3 बजे छ, 4 बजे मात्रै खुलिन्छ दबाई दोकान। यता हो जाने। यहाँको रुखहरू सबै काटेछ, रात परिसक्यो हो। यो रुखहरू सबै काटेछ यहाँ। अस्ति त झ्याङ झ्याङ थियो हो, परैसम्म पो काटेको रहेछ त रुख त। म त आज कति दिनमा आएको। यहाँबाट पनि उता हो, सबै रुख काटेको रहेछ क्या, परेपछि रात परिसक्यो। काम सक्यो। दबाई पनि पाइनँ। अब आधी चाहिँले 1 महिनाको prescription छ, दबाई मेरो 1 महिनाको भन्यो हो, आएको त छैन रहेछ, सकेछ। 3-3 महिनाको एकैचोटि बनाउँछ नि त। अब फेरि भोलि आउनुपर्छ। सबै काटेछ, मजाले छाँटेछ, झ्याङ झ्याङ भएको थियो, राम्रो भएछ। तपाईँहरूले सुन्नुहुँदैछ प्यारोट, सब यो प्यारोट कराएको हो यहाँ। उड्दै पनि छ हो, उडेर कता कता जाँदैछ। यहाँ छ, यो रुखमा चाहिँ छ कि पुरा आधी उडेर गयो हो, आधी चाहिँ यहीँ छ, कराउँदैछ।
गयो उडेर सबै प्यारोट हो यो। ल आइपुगेँ अब घर, रात पनि पऱ्यो, यी street लाइटहरू सबै बल्नु थाल्यो। सबैलाई by by राखेँ है।